नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मीन राशि हुने महानुभावहरूका लागि 2082 साल मङ्सिर महिनाको मासिक राशिफल के कस्तो छ, मङ्सिर महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रबाट हानि हुँदैछ, के गर्दा राम्रो, के गर्दा नराम्रो, मङ्सिर महिनामा सबैभन्दा राम्रो कति गते, मङ्सिर महिनामा कुन ग्रहले के फल प्रदान गर्दैछ, नवग्रह कसरी बसेका छन्, अनि गएर तपाईको लागि स्वास्थ्य अवस्था, आर्थिक स्थिति, शिक्षा, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, भाग्य, अनि गएर कर्म, कार्यक्षेत्र, व्यापार व्यवसाय ये के कस्तो रहेको छ। त्यस्तै गरेर तपाईका लागि भिडियोको अन्तिममा विशेष उपाय पनि बताउनेछु। त्यो उपायले तपाईको चाहिँ जीवनलाई परिवर्तन गर्न सक्छ। यो सबै कुराहरू हामीले बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरूले एउटा कुरा जान्नै पर्ने कुरा के हो त भन्दाखेरि यो राशिफल तपाईको जन्म राशिमा आधारित छ। यो गोचर लग्न कुण्डलीका आधारमा आधारित छ। गोचरमा चलेका घटनाहरू ग्रहको चेन्जिङ अनुसारमा यो आधारित छ र त्यो हामीले पुरै मेहनतका साथ तपाईलाई यसरी यो मेहनत गरेर कुण्डली बनाएर तपाईसँग हामीले प्रिडिक्सन हिसाब गरेर गर्दैछौँ। त्यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। राशिफल सुरु गर्नुभन्दा पहिला मसँग पर्सनली भेट्न जोडिन चाहनुहुन्छ अथवा मसँग अनलाइनमा जोडिन चाहनुहुन्छ भने 9821502108 नम्बरमा सम्पर्क गरी भेट्न मिल्ने जनले भेटेर र भेट्न नमिल्ने जनले वाट्सएप, भाइबरमा, इमोमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, वास्तु परामर्श अथवा कुनै पनि समस्याको समाधानको लागि सम्झन सक्नुहुनेछ। धेरै कुरा नगरिकन हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मीन राशि। मीन राशिका लागि मङ्सिर महिनाको मासिक राशिफल कस्तो रहेको छ भनेर जान्नका निमित्त मङ्सिर महिनामा ग्रह कहाँ कसरी बसेका छन् यो पहिला जान्नुपर्ने हुन्छ। तपाईहरुको अगाडि मैले एउटा कुण्डली प्रस्तुत गरेको छु, यो कुण्डलीलाई राम्ररी हेर्नुहोला। मीन राशि लग्न, लग्नमा चन्द्रमा र शनि बसेका छन्। अहिले यति बेला मीन राशिलाई शनि ग्रहको मध्य साढे साती दशा चलिरहेको छ। मीन राशिलाई मध्य साढे साती दशा चलिरहेको छ। राशि लग्नबाट पञ्चम भावमा बृहस्पति अतिचारी भएर उच्च भएर बसेको छ भने फेरि यो मङ्सिर 20बाट तृतीय भावमा, सरी चतुर्थ भावमा हुनेछ। षष्ठम भावमा केतु ग्रह सिंह राशिमा छ। सप्तम भावमा शुक्र र बुध रहेका छन्। बुध 7 देखि 20 गतेसम्म सप्तममा अष्टम भावमा रहनेछ र अष्टमको शुक्र 10 गतेबाट भाग्यस्थानमा जानेछ। भाग्यस्थानमा सूर्य, मंगल र शुक्रको 10 गतेबाट तीनवटा ग्रहको युति र सुरुमा मङ्सिर महिनाको सुरुमा सूर्य, मंगल र बुधको तीनवटा ग्रहको युति र मङ्सिर 20 गतेबाट सूर्य, मंगल, बुध, शुक्र चारवटा ग्रहको युति हुनेछ। राशि लग्नबाट द्वादश घरमा राहु ग्रहको बसाइरहेको छ। अब सबभन्दा राम्रो पोइन्ट पक्ष के छ त भन्दाखेरि मीन राशिको मालिक ग्रह बृहस्पति हुन्छ। बृहस्पति ग्रह उच्च भएर मङ्सिर 20 गतेसम्म पञ्चम स्थानमा छ। केन्द्रको मालिक त्रिकोणमा गएर बसेको छ। यसले तपाईलाई अहिले राहुले शनिले जुन किसिमको पीडा दिएको थियो त्यो पीडामा ओखती दिने काम, तपाईलाई चाहिँ त्यो पीडामा चाहिँ अलिकति राहत दिने काम त्यो बृहस्पतिले तपाईलाई गरेको छ। र भाग्यस्थानमा नीच राशिमा बसेको, कार्तिक महिनामा नीचमा बसेको सूर्य ग्रह भाग्यस्थानमा छ, मंगल ग्रह भाग्यस्थानमा छ। यसले पनि तपाईको भाग्यलाई पुलकित गराउने, भाग्यलाई मलजल गर्ने काम गरेको छ। भाग्यले साथ दिने देखिन्छ। सबभन्दा पहिला त स्वास्थ्यको विषयमा चर्चा गरौँ। लग्नमा शनि र चन्द्रमा विष दोष बस्यो बन्यो, धेरै कुराहरू सोच्ने भएको कारणले गर्दाखेरि, अब यो अर्काको कुरामा छिटो आउने भएको कारणले गर्दाखेरि मानसिक रूपमा अशान्त, मानसिक समस्याहरू बन्न सक्छन्। कम्मरमा, खुट्टामा पीडाहरू हुन सक्छ। अब स्वास्थ्य अरू कुराहरू मध्यम किसिमको छ। यद्यपि हुन त स्किनसँग सम्बन्धित समस्याहरू, एलर्जीहरू हुने, शरीरमा चाहिँ डाबरहरू उठ्ने अथवा त्यस्तै त्यस्तै किसिमका समस्याहरूले सताउन भने सक्छ। अब कुरा गरौँ शिक्षाको। शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्र पञ्चम भावको मालिक र लग्नमा, लग्नको मालिक पञ्चममा विपरीत एक किसिमको चाहिँ प्रसिद्धि योग पनि बन्छ। यसले गर्दाखेरि विद्यार्थीहरू एकदम ठुलो प्रसिद्धि योग। तपाईले गरेको कामले सारा संसारलाई तपाई संसारमा चिनिन सक्नुहुन्छ। विद्यार्थीका लागि त्यो अवसर पनि छ। मङ्सिर 20 गतेभित्र तपाईको परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुन्छन् भने एकदम राम्रो, तपाईले ठुलो सफलता एचिभ गर्न सक्नुहुन्छ। संसारमा तपाई चाहिँ चिनिन सक्नुहुन्छ। तपाईका लागि यो एउटा ठुलो गोल्डेन टाइम पनि हो। र अर्को कुरा, पञ्चमेश लग्नमा र यहाँनिर उच्चको बृहस्पतिले गर्दाखेरि शिक्षामा बाधा रोकावट आएको थियो भने शिक्षामा आएका बाधा रोकावट हट्नेछन् र विशेष गरेर उच्च शिक्षामा आएका बाधा रोकावट हटाएर उच्च शिक्षा पुनः जोइन गर्ने र उच्च शिक्षालाई सफलतातिर लैजाने गर्न सक्नुहुन्छ। पठन पाठन विद्यार्थीका लागि निकै राम्रो छ। प्रेम सम्बन्धमा रहेका जोडीका लागि निकै राम्रो छ। सम्बन्धमा आएका खटपट समाप्त हुनेछन् र सम्बन्ध वैवाहिक सम्बन्धमा समेत परिणत हुन सक्नेछ। एकदम सपोर्टिभ छ तपाईका लागि। आफ्नो पार्टनरको फिलिङ्स बुझेर अगाडि बढ्न सक्नुहुन्छ। वैवाहिक जीवनको विषयमा चर्चा गरौँ। अब दाम्पत्य सम्बन्धको कारक ग्रह बुध ग्रह 7 गतेसम्म भाग्यस्थानमा, तत्पश्चात 7 देखि 20 गतेसम्म अष्टममा, तत्पश्चात फेरि भाग्यस्थानमा। घरको चतुर्थ भाव र सप्तम भावको मालिक ग्रह अष्टममा 7 देखि 20 गतेसम्म हुनेछ। अष्टममा गएपछि यहाँनिर अलिकति कुरो बिग्रिन्छ, घरको सुख मिल्दैन। अरू कुरा सबै ठिक हुँदा पनि घरमा तालमेल मिल्दैन। घरमा राम्रो गराउँछु भन्दा भन्दा पनि घरमा गरेको कता न कता घरको तालमेल नमिल्ने र श्रीमतीसँग पनि त्यस्तै किसिमको मिसअन्डरस्ट्यान्डिङ हुने, झैझगडाहरू हुने हुन सक्छ। बोलीमा एकदम कन्ट्रोल गर्नुहोला र एकदम अब आफ्नो तपाईँको पार्टनरलाई पनि एलर्जीहरू हुने, घर परिवारका व्यक्तिहरूलाई मौसमी यो समस्याहरूले चाहिँ सताउने जस्ता कुराहरू देखिन्छ। 20 गते पछाडि केही हदसम्म सम्बन्धहरू घर परिवारबाट राम्रो होला। अब यो 7 गतेदेखि 20 गतेसम्म त घर परिवारबाट र यो श्रीमतीबाट अथवा श्रीमानबाट, आफ्नो जीवनसाथीबाट वाक्क दिक्क नै भए भन्ने स्थिति तपाईँलाई गराउन सक्छ। यो एक किसिमको ग्रहको खेल छ। अब हामीले तपाईँलाई कसैलाई चाहिँ तल झार्ने, कसैलाई माथि लैजाने भन्ने हाम्रो उद्देश्य हुँदैन। हामीले त ग्रहको कुरा, ग्रहको खेल बताउने कुरा न हो। कतिपय व्यक्तिले यी गुरुहरू कहिले उँगो कहिले माथि लान्छन्, कहिले झार्छन् भनेर कमेन्ट गर्नुहुन्छ। त्यस्तो होइन, हामी कसैलाई उँगो लाने झार्ने त्यस्तो गर्दैनौँ। अब कुरा गरौँ भाग्यको। भाग्यस्थानको मालिक ग्रह नै भाग्यस्थानमा बस्यो, भाग्यको पूर्ण रूपमा साथ छ, सूर्य बस्यो, भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिन्छ, काम गर्नु पर्यो, फुल सपोर्ट छ, तपाईँले नयाँ काम गर्न सक्नुहुन्छ, तपाईँको परिचित हुन सक्नुहुन्छ, नेम अफ फेम कमाउन सक्नुहुन्छ। घरको व्यवहार बिग्रिए पनि, घरमा सम्बन्ध राम्रो नभए पनि, घरकाले नगर्ने पनि बाहिर भने हिरो बनेर अगाडि बढ्ने समय छ। अब कर्म कार्यक्षेत्रको विषयमा चर्चा गरौँ। कार्यक्षेत्रको मालिक ग्रह र लग्नको मालिक ग्रह बृहस्पति उच्च भएर 20 गतेसम्म छ। कर्ममा राम्रो छ, तपाईँ चाहिँ अगाडि बढ्न कसैले रोक्न सक्दैन, नेतृत्व प्राप्त हुन्छ, जिम्मेवारी त एकदम राम्रोसित चाहिँ वहन गरेर अगाडि बढ्नुहोस्, नोकरी प्राप्त हुन्छ, नोकरीमा प्रमोसनको योग छ, आर्थिक लाभको योग छ, तपाईँका लागि निकै राम्रो छ। जागिरी जनका लागि कुनै पनि काम गर्ने व्यक्ति, चाहे कृषि, पशुपालन होइन, रोडमा, सुपामा, नाङ्लोमा चाहिँ सामान बेच्नुहुन्छ भने पनि राम्रो छ, त्यो कर्ममा राम्रो छ। अब कुरा गरौँ तपाईँको लागि अब आर्थिक लाभ कतिको हुन्छ। आर्थिक लाभको कारक ग्रह शनि ग्रह लग्नमा छ, लग्नमा बसेको शनि 7 गते मार्गिन्छ। पक्कै पनि 7 गते पछाडि मीन राशिलाई केही राम्रो हुनेछ। मीन राशिलाई 7 गते पछाडिमा शनि ग्रहले राम्रो दिनेछ। तर द्वादशमा राहु छ। राहु अहिले यो मङ्सिरमा आएर द्वादशमा भएको त होइन, अहिले पछिल्लो समयमा कुम्भ राशिमा आए सँगसँगै नि द्वादशमा छ। द्वादशको राहु तपाईँका लागि कष्टदायी छ। राहुको उपाय अवश्यमेव गर्नुहोला। राहुका निमित्त राहुलाई मजबुत बनाउने 10 उपाय सहितको विशेष भिडियो हामीले छिट्टै ल्याउँदैछौँ। त्यो उपाय तपाईँहरूले अवश्यमेव गर्नुहोला, त्यसले तपाईँलाई राम्रो हुन्छ। व्यापार व्यवसायमा अलिकति आफ्नो नेचरलाई परिवर्तन गरेर अगाडि बढे तपाईँले राम्रो हुन्छ। अलिकति अपडाउन व्यापारमा चाहिँ हुन सक्छ। व्यापार र यात्रामा अपडाउन छ। यात्रा गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला। अब अलिकति कानुनी झमेलामा पर्न सकिन्छ। अझ विदेश यात्रा गर्ने जनले ग्रह शान्तिहरू गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अब कुरा गरौँ मङ्सिर महिनामा मीन राशिलाई मङ्सिरको कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा हामीहरू चर्चा गरौँ। मङ्सिर महिनाको 1 गते राम्रो छ। मङ्सिर महिनाको 2 र 3 गते तपाईँका लागि धेरै कुराहरूको समस्याहरू हुन सक्छ। हानि नोक्सानी कष्टहरू बेहोर्नुपर्ने स्थिति 2-3 गते हुन सक्छ, ख्याल गर्नुहोला। 2-3 गते यस्तो छ। त्यसपछि 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गतेसम्मका दिनहरू राम्रा छन्। मङ्सिर महिनाको 11 गते, 12 गते, 13 गते एकदम हानि नोक्सानी कष्ट, अनावश्यक यात्रा, खर्च, पीडा सबै कुरा यो 11, 12, 13 गते एकदम समस्या हुन सक्छ। 14 र 15 गते पनि त्यति राम्रो छैन, मानसिक रूपमा अशान्ति मिल्न सक्छ। त्यहाँदेखि अगाडि बढ्दै जाँदा 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गतेसम्मका दिन राम्रा छन्। मङ्सिर महिनाको 28 र 29 अन्तिम 2 दिन तपाईका लागि राम्रो छैन, हानि नोक्सानी कष्ट तपाईलाई दिन सक्छ। यो किन बताइराखेका छौँ त भन्दाखेरि तपाई पूर्व तयारी गरेर अगाडि बढ्नुहोस्, प्रिपेयर गरेर अगाडि बढ्नुहोस्। राम्रो दिनमा राम्रो काम गर्नुहोस्, नराम्रो दिनमा आनन्दसित बस्नुहोस्, किनकि राम्रो समयमा गरेको कामले राम्रो फल र नराम्रो समयमा गरेको कामले नराम्रो फल दिन्छ। त्यो विचार गर्नुहोस् भन्नका निमित्त यो बताएका छौँ। अवश्यमै ख्याल गर्नुहोला। अब तपाईँका लागि विशेष उपाय के गर्ने त त्यो बताउँछौँ। राहु ग्रह अशुभ छ, त्यसैले तपाईँले भैरवको पूजा, कुकुरको सेवा, मजदुरको सेवा गर्नुहोला, तेल दान, अडरको दाल दान गर्नुहोला र विशेष रूपमा ग्रह शान्ति गर्न नछुटाउनुहोला। शनिबारको विशेष चोखो रहनुहोला, मंगलबार विशेष चोखो रहनुहोला, अवश्यमा राम्रो हुनेछ। तपाईँका लागि यो राशिफल कस्तो लाग्यो, मेरो प्रस्तुति शैली कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो आज पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हामीले राखेका हरेक भिडियो तपाईँको मोबाइल, टिभी, ल्यापटपमा सबैभन्दा पहिला हुन्। हामीले दैनिक राशिफल पनि राख्छौँ। तपाईँले आफ्नो दैनिक राशिफल हेरेर भोलिको दिन कस्तो छ भनेर आज नै पूर्व तयारी गरेर अगाडि बढ्न सक्नुहुन्छ। हरेक दिनको दैनिक राशिफल अघिल्लो दिन नै, भोलिको राशिफल आज बेलुका 5:30-6 बजे नै तपाईँको मोबाइल, टिभी, ल्यापटपमा आउने गर्दछ। तपाईँले हेर्न सक्नुहुनेछ। मासिक राशिफल हरेक राशिले मेषदेखि मिनसम्मका 12वटा राशिले हेर्न सक्नुहुनेछ र हामीहरू हरेक महिना र वार्षिक राशिफल पनि प्रस्तुत गर्छौँ। र यति बेला हामीले मेषदेखि मिनसम्मका 12वटा राशिहरूको यो करिब 90 सालसम्मको राशिफल पनि प्रस्तुत गरिरहेका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। र हजुरहरू मसँग पर्सनली रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि सम्झन चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। भेट गर्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर, वाट्सएप भाइबर नचल्ने ठाउँका व्यक्तिले इमोमा जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्ने गराउने गर्न सक्नुहुनेछ। कालसर्प दोष शान्ति, पितृदोष शान्ति, नागदोष शान्ति, विभिन्न दोषहरू शान्ति हुन्छ। मङ्सिरको समय आएको छ, विवाहको समय, विवाह भएको छैन, के कारणले विवाह भएन, के गर्दा विवाह हुन्छ, त्यो विषयमा परामर्श लिन चाहनुहुन्छ। छोराछोरी उमेर भइसक्यो, विवाह भएको छैन, जति गर्दा पनि विवाह हुँदैन, किन भएन, विवाह अन्तिममा गएर क्यान्सल हुन्छ, किन के भइराखेको छ, के गर्दा राम्रो हुन्छ, त्यो विषयमा परामर्श लिन सक्नुहुन्छ। त्यस्तै गरेर श्रीमान श्रीमती बीचको सम्बन्ध बिग्रियो अथवा तेस्रो व्यक्तिको प्रवेशले तहस नहस घरबार बिग्रिने स्थिति भयो, श्रीमानलाई श्रीमतीलाई त्यो तेस्रो व्यक्तिको प्रभावबाट छुटाउन वशीकरण गर्न चाहनुहुन्छ, त्यो विषयमा तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। कुनै पनि समस्याको समाधान, विदेशमा जानुभएको छ, काम बनिराखेको छैन, सेटलमेन्टका कुराहरू समस्या छ, भिजामा समस्या छ, काममा समस्या छ भने जस्तो भइराखेको छैन, त्यो विषयमा चिना टिपन कुण्डली हेराएर ग्रह शान्ति पूजापाठ पनि तपाईँले हामीसँग गर्न गराउन सक्नुहुनेछ। सँगै तपाईँले घर बनाउँदै हुनुहुन्छ भने वास्तु सम्मत घर बनाउनको लागि वास्तु परामर्श लिन सक्नुहुनेछ। र वास्तु घर बनाइसक्नु भएको छ, वास्तु बिग्रिएको तपाईँलाई फिल हुन्छ भने वास्तु दोष शान्तिको निमित्त तपाईँले घरमा बोलाएर वास्तु दोष शान्ति गराउन तथा विभिन्न किसिमका उपायहरू गर्न सक्नुहुनेछ। र अहिले वास्तु दोष शान्तिका लागि घर नफुटाइकन पनि रेमेडीहरू गर्न सकिन्छ, त्यसको लागि सम्झिनुहोला भन्दै अहिले भने बिदा हुन्छौँ। तपाईँको दिन शुभ होस्, जय होस्।